हाम्रो दीर्घकालीन कृषि नीति, कृषि योजना नै भएन पहिलेदेखि। जति बेलादेखि हामीले यो कृषिलाई कृषि प्रधान देश भन्यो, तर कृषिमा केन्द्रित भएर काम गरेन। हाम्रो इतिहास त्यस्तो छ। त्यसले आज हामी समस्या भोग्दैछौँ र अहिले पनि हामीले सोच्ने हो भने अरू विकराल समस्याहरू आउन सक्छ। त्यस कारणले पहिलो कुरा त हाम्रो सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्नुपर्छ, पहिलो त्यसमा केन्द्रित हुनुपर्छ। अहिले छलफल पनि सुरु भएको छ। कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय जुन छ हाम्रो सिँचाइ मन्त्रालय, दुईटा मन्त्रालयको विषय पनि हामी छलफल गर्दैछौँ र दुईटा मन्त्रालयको मात्रै विषय पनि होइन, सिङ्गो सरकारले ध्यान दिनुपर्ने विषय हो भन्ने हिसाबले छलफल सुरु भएको छ। अब निष्कर्षमा कहाँ पुगिन्छ अहिले भन्न सकिँदैन। त निष्कर्ष एउटै हो कि सिँचाइको व्यवस्था गर्नु पर्यो जसरी भए पनि। तर अब हामी गम्भीर कसरी पनि हुनुपर्ने छ भने यो भूमिगत जलस्रोत अथवा भूमिगत जल भण्डार पनि कम हुँदैछ। यहाँ चापाकलहरू पनि किन बन्द भए भन्दा जमिन मुनिको पानी पनि घटिरहेछ, तल गइरहेछ। त्यसले गर्दाखेरि हामीले हाम्रो सतहमा रहेको जुन जल छ, नदीहरूमा भएको जुन पानी छ, त्यसलाई व्यवस्थापन गर्नेतर्फै जानुपर्छ। प्रस्ताव अगाडि बढाइसकेका थियौँ मध्य प्रदेश लगायत जहाँ खडेरी परेको छ तराई क्षेत्रमा खास गरिकन, त्यहाँ चाहिँ यो सुक्खाग्रस्त क्षेत्र भनेर घोषणा गर्नुपर्दछ र राहतको के के उपाय गर्न सकिन्छ त्यसको बारेमा सोच्नु पर्दछ भन्ने हिसाबले हामी अगाडि बढिरहेका थियौँ। हाम्रो मन्त्रालयबाट यो प्रस्ताव अगाडि बढाउँदै पनि थियौँ, तर त्यसै बिचमा पानी पर्यो। त्यसले गठबन्धनमा प्रभावै पारिहाल्ने त मलाई लाग्दैन, तर अब यी समस्याहरू चाहिँ कति वास्तविक हुन्, कति चाहिँ नि अब अलि बनावटी पनि छन्, कति चाहिँ पूर्वाग्रह युक्त पनि छन् भन्ने ढङ्गले पनि अहिले विश्लेषण भइरहेको छ। त्यसमा हाम्रो गठबन्धनभित्र अलि गम्भीरतापूर्वक छलफल गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने। एमालेबाट हाम्रोमा पनि आउनु भएको छ, हाम्रोबाट एमालेमा पनि जाने क्रम छ। यो भनेको हामी चाहिँ नि एमाले बाट विभाजित भएको हुनाले यस्तो हुन्छ। एमालेबाट पनि त आउनु भएको छ नि। एमालेको माथिल्लो तहको नेता जो चाहिँ एमालेको महासचिवको रूपमा उम्मेदवार भएर महाधिवेशनमा राम्रै मत ल्याउनु भएको नेता घनश्याम भूषाल आएर हाम्रो पार्टीमा महासचिव हुनुभएको छ। त्यो त्यत्रो ठुलो घटनालाई हामी चाहिँ देख्दैनौँ। त्यति माथिल्लो तहको नेता, हाम्रो त त्यो तहको नेता त कोही जानुभएको छ नि, तल्लो तहको कार्यकर्ता यताउता भइरहन्छ। हेर्नुहोस्, अझ मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने म पनि पश्चिमको मधेसमा काम गरेको मान्छे हुँ, कपिलवस्तुमा। यो चलायमान त अलि बढी देखिन्छ होइन, त्यसले गर्दाखेरि यो आउने जाने भइरहन्छ पार्टीहरूमा।